हाते ट्र्याक्टर आएर हामीलाई एकदम राम्रो भएको छ। पहिला अनि हाम्रोतिर एउटा हली चाहिँदो थियो, अनि महिला चाहिने एउटा दुईवटा बल्द गरेर अनि खेतमा जोत्न लिँदा थियौँ, हामीलाई धेरै समस्या भएको थियो। अहिले हाते ट्र्याक्टर आउँदा हामीलाई एकदम सहज भएको छ। हाते ट्र्याक्टर आउँदा हामीलाई एक मान्छे भए पनि त जोत्न सक्छौँ भनेर हामीलाई धेरै सहज भएको छ। अहिले पहिलाभन्दा धेरै सहज भएको छ। हामी एकदम खुसी छौँ हाते ट्र्याक्टर आएर। अनि बल्द गर्नु पर्थ्यो, बल्दलाई घाँस चाहिन्थ्यो, अनि पिरो चाहियो, सब म्यानेज गर्न पनि गाह्रो हुन्थ्यो। अब हाते ट्र्याक्टरलाई तेल हाल्ने अनि आफै लगेर जोत्नुपर्छ भनिकन हामी एकदम खुसी छौँ।
हिजो परमपुर्खादेखिको खेती हामी हलो बाँधेर, अब काठको हलो बाँधेर त्यसलाई फाली लगाएर जू अब लगाएर हामी जोत्थ्यौँ भने अहिले यो प्रविधिले गर्दा ट्र्याक्टर खुलिसकेपछि 2-3 वर्ष भयो हामीले काम गरेको। अब समयको एउटा बचत छ। हामी एक हल गोरुलाई दिनभरि लाउँथ्यौँ भने 1-1.5 घन्टामा हामी ट्र्याक्टरले जोतेर भ्याउँछौँ, त्यो हामीलाई सुविधा भएको छ। अब हिजो हामीलाई दुःख हुन्थ्यो, अब दगुर्ने बल्द हुन्थे, तिनीहरू बल्दलाई पनि कन्ट्रोल गरेर खेतबारीमा लिनु पर्थ्यो, अनि तिनी जुवाल्दा दौडिने हुन्थ्यो, कहिले लात तान्ने हुन्थ्यो। अब परनिर्भर जस्तै हुन्थ्यो, गोरु जोत्दाखेरि उसको खुट्टामा हामीले हिँड्नु पर्थ्यो भने अहिले यो मेसिन आउँदा हामीलाई एकदम सहज पैदा भएको छ। हामी अब त्यो क्लच दबाएर अथवा त्यसलाई स्टार्ट गरेर सजिलैसँग जोतखोत गर्दा हामीलाई धेरै राम्रो भएको छ। हिजो एउटा एक हल गोरुसँग दुईजना मान्छे खोज्ने चाहिन्थ्यो, कुनाहरू आउँथेन। अहिले हामीले मेसिनले गर्दा कुनाहरू कति पनि रहँदैन सर, सबै आइरहेछ होइन, हामीलाई सहज पैदा भएको छ।
हिजोभन्दा अहिले धेरै सहज छ। किन भन्नुहुन्छ भने हिजो हामीलाई दुई तिनवटा बाउसे, अनि तिल्छो बिडो गर्ने मान्छे अनि हली आवश्यक पर्थ्यो भने अहिले मेसिन चालक एकजना मात्र मान्छे भयो भने अनि धेरै काम, जस्तै हिजो हाम्रो 7 दिन रोप्ने रोपाइँ आज हामी एक दिनमा रोपाइँ गर्न तयार छौँ, किनकि मेसिनले त्यति बराबर काम गर्छ। हाम्रो एक दिनभरि गर्ने काम मेसिनले एक घन्टामा गर्छ। र अनि यहाँको जमिन मिलेको अनि महिलाहरू विदेश त्यो क्रम युवाहरू विदेश गएको अवस्थामा घरमा महिला बच्चा बच्ची बुढाबुढी मात्रै भएको अवस्थामा पनि खेती गर्न सजिलो छ, सहज भइरहेछ। मेसिनले गर्दा धेरै सहज छ भनौँ न, हामी किसानहरू एकदम खुसी नै छौँ। हाम्रो समूहको केही व्यक्तिगत समूहहरूको पनि छ, केही समूहको पनि छ। अनि आधा पर्सेन्ट जस्तै हाफ भनौँ न, हाफ पर्सेन्ट हाम्रो समुदायको छ, समूहको छ भने हाफ पर्सेन्ट सरकारले, नेपाल सरकारले यो सिमी जोइन कार्यक्रमले हालिदिएको छ। अथवा त्यसरी नै सजिलो भइरहेछ। पल्लो खेत फलिदिने, वल्लो खेत फलिदिने, दुनियाँको त खेत रोपेको रोपै खाइदिने त्यो अवस्थाबाट पनि वञ्चित छ मान्छे, खेत फलिँदैन, हरेक कुराहरूमा सहज छ। मेसिन हो, मेसिन सर्लक्क लिन मिल्छ, ल्याउन मिल्छ, कसैको अर्काको बाली नमारेर पनि काम हुन्छ यसले। पहिला गोरु हिँडाल्दाखेरि धेरै खाइदिन्थ्यो हाम्रो गहुँ, मन बेन्नाटै जस्तै बेन्ना उमार्ने क्रममा पनि हाम्रो कति गहुँ खाइदिन्थ्यो हेर्नुहोस् गोरुले। अहिले मेसिनले खाँदैन, जो कसो बाली पनि सकुशल पाइएको छ, सजिलो छ।
पहिला हामीले गोरुद्वारा जोत्दा थियौँ, तर हामीलाई प्रशस्त मान्छे चाहिने, हली चाहिने, हली खैनुपर्ने, अनि बल्दलाई दाना पानी दिनु धेरै गाह्रो हुने, कसैको त बल्द पनि नपाइने, त्यो गोरु नुहाउने मान्छेलाई धेरै गाह्रो थियो। अहिले त अब यो हाते ट्र्याक्टर ल्याउँदाखेरि हामी त श्रीमान बाहिर विदेशतिर बाहिर इन्डियामा गए पनि हामी महिलाले उता काम चलाउनलाई धेरै हामीलाई सजी वातावरण आउने रहेछ। पहिला अब गोरुले जोत्दाखेरि उब्जनी कम हुने, अब गोरु जुटाउनु पर्ने, कोही बल्द किन्न नसक्ने, अब त्यस्तो नाजुक अवस्थाको मान्छेलाई पनि अब वल्लो पल्लो माग्दाखेरि पनि मान्छे माग्नु गाह्रो गाह्रो लाग्ने त्यस्तो आपत्ति थियो। अब अहिले नयाँ अब जमाना, अब नयाँ युग, अब यो सब परिवर्तन, अब कम्प्युटर जमानामा त अहिले हामीले जोड्ने पनि अब नयाँ परिवर्तन गर्दाखेरि अहिले हामीले उब्जनी काम कमै गरेर पनि उब्जनी प्रशस्त पाउने, प्रशस्त मात्रामा पाउने गरेका छौँ। अब हामी कोही लोग्ने मान्छे घर नभए पनि हामी महिला मान्छेले पनि जोड्न सक्ने हुँदो रहेछ यो। त्यही भएर हामीले एकदमै समुदायमा धेरै खुसी छाएको जस्तो महसुस भइरहेछ जनतामा।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मुगुको 82 चालु 82-83को लागि हाम्रो 10 लाख रुपियाँ विनियोजित भएको थियो। यसमा 50% अनुदान कृषि यान्त्रिकरण मझौला र साना किसान कार्यक्रम हो, जस अन्तर्गत हामीले 45 सेट आरआर सिकेचर हामीले पुस र माघमा हामीले 50% अनुदान वितरण गरेका थियौँ। त्यस्तै अहिले पहिलो दोस्रो त्रैमासिक र तेस्रो त्रैमासिक र हाल चौथो त्रैमासिकमा गरी हामी 28वटा मझौलो खालको हामी कृषि यान्त्रिकरण वितरण गरेका छौँ, जसमा मिनी टेलरहरू, चाप कटर, कम्बाइन मिल, त्यसपछि डिजिटल काँटा गरेर हामीले बोरा सिलाइ मेसिन गरेर हामी 28वटा 50% अनुदान वितरण गरेका छौँ। यसमा किसान अत्याधिक माग आइरहेको छ। अहिले कस्तो एकदम उत्पादन हाम्रो लागतमा उत्पादन वृद्धि हुने, लागतमा एकदम कम घट्ने, जस्तो कि एक घर गोरु जोड्नु एउटा अब मान्छेको खेतालो चाहियो, त्यसको लागि पनि मिनी टेलर हुँदाखेरि एकदम किसानको उत्पादनमा एकदम उत्पादन वृद्धि हुने, जस्तो कि कस्तो भयो भन्दाखेरि उसको लागतमा एकदम घट्ने भइरहेको छ। जस्तो कि आज अर्को भन्दाखेरि प्रायः यहाँ मुगुका धेरै नारी पुरुषहरू हाम्रो विदेशमा जानु र त्यसमा महिला मात्र निर्भर हुनुका कारणले पनि हामीले यो मिनी टेलर, विशेष गरेर आज मिनी टेलर यो हलो चाहिँ 7 हर्स पावर र 6 हर्स पावर अत्याधिक माग आइरहेको छ। गत वर्ष पनि त्यस्तै माग आयो, अहिले पनि त्यही माग आइरहेको छ। अहिले अझै माग धेरै छ। माग अनुसारको हामीले अहिलेसम्म पुगिरहेको छ कि अर्को वर्ष पनि हाम्रो कार्यक्रम हामीले बजेट लन्च गरिरहेको छौँ। अब आउँछ होला हाम्रो।
नीति 365, निरन्तर तपाईसँगै।